लासो फ्याफुला तासिदेले good morning, good morning from Table. Table गाउँबाट म अहिले माथि देउराली डाँडा भन्ने ठाउँमा आइपुगेँ। देउराली भने पहिला पहिला देउराली भन्थ्यो के अरे, अहिले त रोड तलबाट चाहिँ मौसम बहुत चङ्गा भएको छ आज। मौसम निकै क्लियर छ, बिहानैबाट घाम लागेको छ। अनि म चाहिँ यसो काठमाडौँ जाँदैछु। काठमाडौँ काम चाहिँ खासै ठुलो त होइन केही पनि, त्यो सानो एउटा काम जस्तो भएर हिँडेको हो। अब के काम हो, कसो काम हो भनेर वहीँ गएर देखाउँला। अब पुरानो बाटो रोड हो यो चाहिँ। अनि केटाहरूले पुरा यहाँ ढुङ्गा निकालेको छु। टेबल बनाउने ढुङ्गा चाहियो भने कसैलाई भन्नु, यहाँ छपनी चाहियो भने भन्नु, गाह्रो लाउने ढुङ्गा पनि छ। ए गाह्रो लाउने ढुङ्गाहरू छ। रोड उताबाट बनेपछि यो रोडलाई चाहिँ यहाँ ढुङ्गा थियो, केटाहरूले यो भित्तामा खनेर ढुङ्गा निकालेर छ, माल माल यता छ। अनि मुनि मुनि निकाल्दै जाने होला। काठमाडौँ आज जान्छु, भोलि पर्सि फर्केर आउँछु होला सायद। दुई दिनको लागि, एकै दिनको लागि हो, एक दिन जाने एक दिन आउन। गाडीको टिकट भनेपछि त मनोज सोल्टीलाई फोन गरेर बसमा जाने हो। यहाँबाट चाहिँ अब म हिँडेर जान्छु ओखलढुङ्गासम्म। ओखलढुङ्गासम्म पुगेपछि त्यहाँबाट ट्याक्सीमा जान्छु होला सायद। यहाँ ट्याक्सी बोलाऊँ भने अब एकजनाको लागि आउँला नआउँला, प्लस बिहान बिहान फेरि ट्याक्सीवाला पनि फोन उठाउँछ उठाउँदैन। त्यही कारणले गर्दाखेरि म चाहिँ लेफ्ट राइट हिँडेँ, अलिअलि क्यालोरी घट्छ कि होइन, त्यही भएर म हिँडेँ पदयात्रा। ल पुरानो बाटो है यो चाहिँ, तलबाट आएर यसरी यो टर्निङ माथि गएर मेन रोड चाहिँ यहाँ माथि हो। हो म यहाँ आइपुगिसकेँ। यो ठाउँ चाहिँ त्यो माथि डाँडा नुरबुलुङबाट यता आएर यसो ओह्रालो झरेर अनि यहाँ निकै पहिरो जाने ठाउँ थियो नि, साँघुरो बाटो भनौँ न, यो हो। अब यहाँ पनि निकै गन्थन चलेको थियो अस्ति रोड बनाउँदाखेरि, तर सर्ट आउट भन्नाले पनि अब यतिकै यथावत राखिदिँदाखेरि खासै के असर नपर्ला भनेर राख्न लगाएँ, यतिकै ठिकै छ अहिलेसम्म। तल जाली ढल्ला कि भन्ने कुरा गरेको थिएँ, अहिलेसम्म ढल्ने जस्तो केही पनि भएन, सब ठिकठाकै छ। यही हो बाटो। अनि क्या ग्याबिन जालीभन्दा धेरै माथिसम्म माटो फिलिङ भएको छ यहाँ। बाटो चाहिँ अलिक साँघुरो छ है, एउटा गाडी र एउटा बाइक चाहिँ छिर्छ, दुईवटा गाडी चाहिँ छिर्दैन यो ठाउँमा। यो बनाएको ढलान अस्तिको मङ्सिरमा हो, एक वर्ष पनि भएको छैन ढलान बनेर चाहिँ। ढलानको हालत चाहिँ यस्तो बिजोग छ, अलिकति चित्त नबुझेको भनेको चाहिँ यो हो। रिपेयर गरिदिन्छु भनेको यी यसरी ल्याप ल्याप टालेर हिँड्थ्यो कि, यो सबै गिटी निस्किसक्यो कि यो ढलानको कामै छैन, सबै भत्किसक्यो। चित्त नबुझ्ने कुरा चाहिँ हो। अन्त चाहिँ बाटो लगभग ठिकै छ, खासै उसहरू पनि पहिरोहरू पनि झरे आएन, माथिबाट झरे पनि नालीमा झरेछ अलिअलि, त्यो नाली थुनिया छ, त्यो चाहिँ अब सफा गर्नु पर्ला। यो हिउँदोमा गरिदिन्छ कि आफूले गर्नुपर्ने थाहा भएन। अरू चाहिँ ठिकै छ। यही ढलान हो, त्यहाँ तल यो तल पेटीबाट चाहिँ सबै ड्यामेज भइसकेको छ। यता चाहिँ लगभग ठिकै छ, यो चाहिँ राम्रै छ। ढलान राम्रो नगरिदिएर यस्तो भयो साथीहरू। औ ओखलढुङ्गाको डाँडामा चित्त हुन आइपुगेँ म। ए नाम्की बच्चेको अजिरको डाँडा उता, यता पूर्वबाट घाम यताबाट झुल्किएछ, भुक्दैछ यार मलाई, स्वागत गरेको होला नि कुकुरले। ए तिमीहरू सबै ग्याङ मिलेर के गरेको यहाँ? ए पुच्ची आइज। ए पुच्ची, यसको आमा यो डल्ली कुन्टी, मेरो कुकुर त बाघले खाइदियो। भा तिमीहरू गनाउँदो रहेछ, जाऊ त। यहाँ कसले टुसा लिएर आएर चाहिँ बेच्नुलाई हो कि के हो यार यो। यसको अचार बनाएर आएछ घरमा, खाँदै दामी मिठो हुँदो रहेछ। ल कलिलो कलिलो रहेछ, कसले लिएर राखेको नि। अब यहाँ चाहिँ ट्याक्सी कुर्नु पर्ला एकछिन, ट्याक्सी आयो भने ट्याक्सीमा जाने, नाम्ची जाने बाटो लमजुङ पारी होइन, हिमाल दिएको। मौसम क्लियर भयो भने त हिमाल त फेरि सर्लक्कै हो नि त यहाँबाट। ल भचेक बस पार्क यो यहाँ काठमाडौँ जाने गाडी बिचमा लगेर राखेको रहेछ। आएर खाजाबाट खाएँ, अब यहाँबाट काठमाडौँको लागि रवाना। मोगलिन गरेर अगाडि आयो, मोगलिनबाट चितवन जाने के अरे नारायणघाट जाने बाटोमा चाहिँ पहिरो गएर चाहिँ नि जाम हुँदो रहेछ, त्यसको जाम पुरै पुरिन्टार कटेर यतैसम्म रहेछ जाम चाहिँ। यताबाट आएको हामी अब काठमाडौँ यता जाने। खाना खानुलाई रोकिएको छ यता, खाना खानुलाई रोकिएको छ। अब यहाँ गोर्खाली होटेल अरे यो होटेल। ल है गोर्खाली खाना घरमा आएर हामी खाँदैछौँ, खाना खाने ठाउँ छ यो चाहिँ। यो ठाउँमा चाहिँ खाना चाहिँ नि चिकन खाना चाहिँ 390 रुपियाँ है, लगभग 400 रुपियाँ, 10 रुपियाँ कम। 390 रुपियाँ खाना यही हो। ड्राइभरको गाडी स्टाफहरू चाहिँ उहाँहरू हो, उहाँहरूलाई चाहिँ फ्राई लिएर दिएको छ राम्रोसँग, त्यही भएर उहाँहरूले यहाँ लिएर रोकिदिएको छ। यो कुरा सेयर गर्नु तपाईँहरूसँग। रेस्टुरेन्ट खाना खाएर अब सबै गाडीमा उठेर निक्लिने बेला भइसक्यो। 390 रुपियाँको खाना खायो, 390को। धुलोले केही देखेको छैन बाटो त यार, यस्तो धुलो उड्दो रहेछ पुरै, बाटो रिपेयर गर्दो रहेछ, त्यसले गर्दा। यस्तो धुलो उडेको। धुनी बेसीमा आएर टायर बनाउँदैछ, टायर पङ्चर भएर रहेछ यार गाडीको। धुनी बेसी भन्ने ठाउँमा आइपुगेको रहेछ है यहाँतिर। ल यहाँबाट देख्ने पहाडहरू माथि माथि, काठमाडौँ यता यो डाँडा कटेर जानुपर्छ उता। सुरुङ मार्ग सुचारू भएको जस्तो छ यहाँ। गाडी त सबै तलबाट गइरहेको छ। सुरुङ मार्ग सुचारू भएर चाहिँ तलबाट बाइपास बनाएको छ, त्यो बाइपासको बाटो माथि थानकोटको डाँडा भन्छ यसलाई, थानकोटको चेक पोइन्ट। थानकोटको डाँडा आयो, काठमाडौँ छिर्यो, काठमाडौँ कलङ्की आइपुग्यो। कलङ्की बसै आउँदै रोक्ने आयो, पानी पर्छ यार, पानी पर्दैन सक्दैन। अब पानी नपर्छ होइन, अघि नै पानी परिसकेको रहेछ। आइपुग्यो। आएर बाहिरतिर पनि देखिहाल्नु। स्वयम्भूको डाँडा आइपुग्यो, स्वयम्भूको डाँडा, स्वयम्भू आइपुग्यो है। माछा पोखरी चोकको बिचमा आएर एक्सिडेन्ट भएर रगत रगत निकालिदियो यार बिचरा। दुईजना नानी आएको थियो स्कुटरमा, भ्ल्याट्टै हानिदियो यार, थट कता पुऱ्यायो यार।
यहाँ अगाडि चोकमा एक्सिडेन्ट भएको थियो, ट्राफिक के अरे गाडी चाहिँ प्रहरीको नियन्त्रणमा आयो कि अरे। अब म चाहिँ यहाँबाट हिँडेर जान्छु। त्यो नानीको हात भाँचेको जस्तो छ, हातमा लातलुत पार्दैछ, छाला रगत रगत निकालेछ। म चाहिँ हिँडेर गएँ। अब स्कुटर यो हो, यो गाडीमा ठोकेर उता भित्र छिर्नु गएको रहेछ कि उता चोकमा। अहिले यता लिएर आएको छ प्रहरीले। यहाँ सोधपुछ हुन्छ होला भनेर बस भन्दै हामीलाई, त्यही भएर बसेको। हेरौँ। यहाँ प्रहरीहरूले पुरा छलफल गर्दैछ। बस पार्क यहाँ हो, माछा पोखरीमा एक्सिडेन्ट भयो, हिँडेर आएँ। अब म चाहिँ यहाँबाट पठाउ समाउँछु र जान्छु उता सिधै थापा गाउँ, यो विष्णुमती।